नेपाली काङ्ग्रेसका प्रतिनिधि सभा सदस्य प्रकाश रसाइलीसँग गरिएको यो कुराकानी। सर, स्वागत छ हजुरलाई।
धन्यवाद।
अहिले पछिल्लो समय विगत एक दुई महिनाको तथ्याङ्क हेर्ने हो भने दलित हत्याका घटनाहरूको ग्राफ अत्यन्तै उकालो लागिरहेको अवस्था छ। यसलाई कसरी हेरिरहनु भएको छ?
पहिलो कुरा के छ भने सशस्त्र विद्रोह र शान्तिपूर्ण आन्दोलनमा जुन मुद्दा उठेको थियो, सामाजिक न्याय, जातीय विभेदको अन्त्य, समानुपातिक समावेशी राज्य प्रणाली, त्यो आन्दोलनको भावनाबाट राज्यको नेतृत्वमा पुग्ने समुदाय त्यसबाट टाढिँदै गयो, त्यसका प्रति उत्तरदायी हुन सकेन। आन्दोलनको म्यान्डेटलाई छोडेर हिँड्न थालिसकेपछि आन्दोलनको म्यान्डेट भन्दा फरक ढङ्गले संविधान बन्यो, संविधानभन्दा पनि फरक ढङ्गले अझै सोचेको भन्दा, त्यो समुदायले सोचेको भन्दा फरक ढङ्गले राज्यको नीति निर्माण तहमा पुगेका समुदायका व्यक्तिहरू चाहिँ त्यो समुदायका प्रति उत्तरदायी हुनुपर्नेमा अनुत्तरदायी भए। भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन हुन सकेन, समाजमा चेतना प्रवाह हुन सकेन। आन्दोलन र क्रान्तिको समावेशी र समानुपातिकको म्यान्डेट भन्दा राज्य सत्तामा पुग्ने समुदाय चाहिँ अलग बाटोमा हिँड्न थाले। त्यसलाई अलग्गै
यसमा कमजोर चाहिँ कसको हुन्छ? आम नागरिकको, जनताको हुन्छ, सर्वसाधारणको हुन्छ, अथवा माथिल्लो तहमा जो नीति निर्माण बनाउने तहमा बस्ने
होइन। हिजो आन्दोलन गर्ने बेलामा सबै समुदायका मानिसहरू ती मुद्दामा सहभागी भए, शान्तिपूर्ण आन्दोलनमा पनि सशस्त्र विद्रोहमा पनि। तर राज्य सत्ताको सञ्चालनको मूल नेतृत्वमा भएको समुदाय, व्यक्ति र पार्टीका नेतृत्वहरू नै त्यसमा बढी जिम्मेवार हो। केही हदसम्म दलित समुदाय पनि जिम्मेवार, दलित समुदायको नेतृत्व, बुद्धिजीवी, पत्रकार, अधिकारकर्मीहरू पनि जिम्मेवारी होलान्। तर यसको यो समाजमा भएको विभेदको अन्त्य गर्ने, समाजमा भएका सबै असामान्यताहरूको अन्त्य गर्ने दायित्व कसको हो भने डेमोक्रेसीमा राजनीतिक दलहरूको, राजनीतिक दलहरूकै सरकार हुन्छ। ती राजनीतिक दलहरूको सरकारले राज्यले गर्ने कुरा हो नि त। मैले भन्ने गरेको छु, यो सरकार आइसकेपछि दलित समुदायका माथि धेरै ठुल्ठुला प्रतिगामी कदमहरू भए। दलित विकास समिति खारेज भयो, जो दलितहरूका तर्फ नीति निर्माण गर्ने तहमा, दलितका विद्यार्थी प्राविधिक शिक्षा पढ्ने तहमा देखि लिएर डाक्टर इन्जिनियर पढ्नेदेखि लिएर उनीहरूका सिपमूलक आयोगमूलक कार्यक्रम त्यो अहिले त्यो आयोग, त्यो विकास समिति निलम्ब छ। हालका दिनसम्म दलित आयोग बनेको छैन। अन्य आयोगहरू बनाउँदा प्रधानमन्त्रीलाई राष्ट्रिय सहमतिमा चाहिने, तर दलित आयोग बनाउँदा राष्ट्रिय सहमति चाहिने हो र? हो। आज कर्मचारीबाट रिटायर भोलि राजनीति नियुक्ति पाइराखेका छन् नि, तर दलित आयोग आजका दिनमा बनेन। तपाईँ हेर्नु, सरकारको नीति तथा कार्यक्रममा यत्रो झन्डै एक चौथाइ जनसङ्ख्या ओगटेको दलित समुदायका बारेमा एउटा शब्द राज्यले खर्च गर्न सकेन। हो, आज यस्ता किसिमका क्रियाकलापहरू गर्नका निम्ति तपाईँले देख्नुभयो, रुकुम चौरझारीको घटना घट्यो, धनगढीमा एउटा हिरासतमा एकजना दलित युवाको मृत्यु भयो, त्यसै गरी तराईमा रौतहटमा भयो। हो, अहिले पनि दलितहरू आन्दोलन गरिरहेछन्। त्यसैले गर्दै गर्दाखेरि मूल दायित्व भनेको राज्य सत्ताकै दायित्व हो।
दलितहरूको आवाज दब्छ कहाँ? उनीहरू आफ्नो न्यायको लागि, असल समाजको लागि लडिरहेका छन्, तर पनि बारम्बार ती घटनाहरू भइरहन्छन्, राज्य चुप छ।
यसो छ, मैले अहिले पछिल्लो पटक हामीले दलित आन्दोलनको बारेमा पनि केही कुराहरू गहिरो ढङ्गले एनालाइसिस गर्नुपर्ने, यसको पुनरावलोकन गर्नुपर्ने छ। दलित समुदाय बीपी कोइराला पछि, गणेशमान सिंह पछि नेपाली राजनीतिमा, विशेष गरी बीपी कोइराला पछि नेपालको भौगोलिक र समावेशी संरचनाको र समावेशी समाजको बारेमा त्यसलाई राज्य सत्तामा पनि समावेशी बनाउनु पर्दछ भन्ने नेताहरू जन्मे। वामपन्थीहरूले दलित समुदायलाई प्रयोग मात्रै गरे। अहिले देखिन्छ उनीहरूका निर्णय गर्ने क्रियाकलापमा। तपाईँहरू हेर्नुहोस्, कुन संवैधानिक आयोगमा दलितहरूको प्रतिनिधित्व भयो? प्रधानमन्त्री, सम्मान्य प्रधानमन्त्री केपी ओलीलाई तपाईँको मिडिया मार्फत म एउटा प्रश्न गर्न चाहन्छु, उहाँले कतिजना व्यक्तिलाई दलितको न्यायाधीश बनाउनु भयो? निर्वाचन आयोग, अख्तियार दुरुपयोग, लोकसेवा आयोग, विदेशी राजदूत, कुन संवैधानिक महालेखा परीक्षकको कार्यालयमा कुन संवैधानिक आयोगमा दलितहरूको प्रतिनिधित्व भयो? राज्यको चरित्र संविधानमा परिवर्तन लेख्यौँ, तर व्यवहारमा परिवर्तन गर्न सकेनौँ। सके संविधानमा ठग्ने, नसके ऐनमा ठग्ने, त्यो अझै नियमावलीमा ठग्ने, कार्यविधिमा ठग्ने, त्यसपछि निर्देशिकामा ठग्ने, त्यसपछि लास्टमा कार्यान्वयन तय गर्ने अधिकारीले ठग्ने, अनि त्यसपछि पनि भएन भने व्यवहारमा ठग्ने। त्यसरी त समतामूलक समाज त बन्दैन नि त।
यो प्रभाव समाजदेखि सुरु भएर राज्य सत्तासम्म पुगेको हो कि राज्य सत्ताबाट सुरु भएर समाजसम्म आइपुग्यो?
होइन, समाजबाट सुरु भयो। हरेक नागरिक, हरेक राजनीतिक दल, हरेक राजनीतिक नेतृत्व त समाजकै बाटै जन्मिएर आएका मानिस हुन्, उनको प्रवृत्ति फेरिएन। आन्दोलनमा र क्रान्तिमा त्यो समुदायलाई अग्रमोर्चामा प्रयोग गरियो, जब राज्य सत्तामा पुग्यो त्यो समुदायका मुद्दालाई बिर्सियो। तपाईँहरूलाई भनौँ, जबसम्म संविधान कार्यान्वयन, ऐन कार्यान्वयनको तहमा हामीले संविधान बन्ने बेलामा जे जे कुरा सोधिरहेका थियौँ, जे जे मुद्दाहरू उठायौँ, ती मुद्दाहरू आज किन कार्यान्वयन हुन सकेन? हामीले के भनेका थियौँ भने आज एउटा गाउँमा सामान्य जातीय छुवाछुतको घटना घट्यो भने त्यो मानिस कहाँ जान्छ? वडा कार्यालयमा जान्छ। वडा अध्यक्ष कुन समुदायको हुन्छ अधिकांश? अनि प्रमुख जिल्ला अधिकारी कुन समुदायको हुन्छ? अनुसन्धान अधिकृत प्रहरीको प्रमुख कुन समुदायको हुन्छ? सरकारी वकिल कुन समुदायको हुन्छ? अनि फैसला गर्ने न्यायाधीश कुन समुदायको हुन्छ? कोही कतै पनि एउटा पनि त्यो समुदायको, पीडक समुदायको प्रतिनिधित्व भएको देख्नुहुन्छ तपाईँ? देख्नुहुन्न नि। कहीँ न कहीँ त्यो समुदायको मानिस भएपछि कहीँ न कहीँ सेन्टिमेन्टल, कहीँ न कहीँ सहानुभूति त हुन्छ नै। हामीले के भन्यौँ भने अहिले पनि म तपाईँको महत्त्वपूर्ण मिडिया मार्फत भन्न चाहन्छु, जातीय हिंसा, जातीय विभेद, महिलामाथि हुने बलात्कार र बलात्कारपछि महिलामाथि हुने हिंसाका विषयमा जातीय छुवाछुत, महिलामाथिको हिंसा, बलात्कार र एसिड काण्डका बारेमा राज्यले संविधान त एउटा छुट्टै बेन्चको स्थापना गर्नुपर्दछ, जुन पीडित र पीडक समुदायको कुनै न कुनै ठाउँमा उनीहरूको त्यो प्रतिनिधित्व हुनुपर्दछ। जस्तो तपाईँले भनौँ, तपाईँ हेर्नुहोस्, महिलामाथि भएका हिंसा र बलात्कार घटनामा महिला न्यायाधीश भएर गरेका फैसला र पुरुष न्यायाधीश भएका फैसला हेर्नुहोस् न, हेर्नुहोस् न, उनले खोजी खोजी दोषीलाई ऐन नियम नियमावली पल्टाइ पल्टाइ सजाय दिन खोज्छ हो। तर जुन पीडक समुदाय र पीडित समुदायको जुन व्यक्ति हुन्छ, पीडक समुदायको व्यक्ति उसले खोजी खोजी हुनु। त्यसैले गर्दाखेरि कहीँ न कहीँ अर्धन्यायिक निकायमा, संवैधानिक निकायमा त्यो समुदायको प्रतिनिधित्व हुनु पर्दैन। अहिले पनि के छ भने कतिपय घटनाहरू तपाईँहरू जस्ता मिडिया शक्तिशाली भएका कारणले लोकतन्त्रमा अहिले घटनाहरू बाहिर आउँछन्, अनलाइन छ, सामाजिक सञ्जालहरू छन्। तर हिजोका दिनमा त 46 सालपछि अगाडि, 7 सालको परिवर्तन अगाडि, 62-63 सालको जनआन्दोलन अगाडि यस्ता घटना त गाउँमै थामीथुमी गर्थे नि त। अब गाउँमा मिलेर बसेको छु, यो कुरा घटना बाहिर ल्याउनुहुन्न भनेर हुन्थ्यो नि त। तर आज कम्तीमा पनि दलित समुदायका घटनालाई राजनीतिकरण गर्ने, सामाजिकरण गर्ने, संसदमा त्यसका बारेमा बोल्ने, तपाईँहरू जस्ता मिडियाले इस्यु बनाउने काम त भएको छ। तर यी घटनालाई टोटल निराकरण गर्न संविधानले, राज्यले सोचे जस्तो, संविधानले लेखे जस्तो समतामूलक समाज निर्माण गर्न त सामाजिक न्याय भएको पूर्ण समाज निर्माण गर्नका निम्ति अझै सकिरहेका छौँ। त्यसका निम्ति त्यो समुदायको राज्यको कार्यान्वयन तहमा प्रतिनिधित्व हुनुपर्छ।
जस्तै कतिपय अवस्थामा यो दलित भएकै कारणले चौरजहारी घटना भयो अनि दलितलाई समाजले हेर्ने नजर पनि अझै पनि परिवर्तन भइरहेको छैन। तराई क्षेत्रको कुरा गर्ने हो भने तराई क्षेत्रमा पनि यी घटनाहरू दलितलाई दबाउने, दबाब दिने लगायतका अन्य कुराहरू बढी हुन्छन् जति पहाडी मूलमा भन्दा दलित मूलमा, दलित क्षेत्र के अरे तराई क्षेत्रमा चाहिँ बढी घटनाहरू भइरहेको हुन्छ। उनीहरू आवाज उठाइरहन्छन् तर तराईको आवाज काठमाडौँले सुनेन भनेर गुनासो पनि पोखिरहेका हुन्छन्।
होइन, यस्तो छ, तराईको आवाज मात्र होइन, समग्र दलित समुदायको आवाज नै राज्यले नसुनिरहेको अवस्था हो। हिजोकै निरन्तरता हो। हिजोको निरन्तरता कसरी हो भने अब राज्य सत्ताका हरेक ठाउँमा प्रभावमा त राज्य सत्ताकै रहन्छ नि त प्रभाव त। त्यो राज्य सत्ताले त कहीँ न कहीँ राज्यको काम के हो भने अल्मल्याउने, झुक्क्याउने, राज्यको त नियन्त्रण गर्ने हो नि त। तर न्यूनीकरण गर्नु पर्यो यस्ता घटनालाई नियन्त्रण गर्न थाल्यो। नियन्त्रण गर्नको लागि जातीय छुवाछुत घटनालाई न्यूनीकरण गर्ने गरी सजाय दिने, पनिसमेन्ट दिने भन्दा पनि जातीय छुवाछुत गर्नेलाई, जातीयका आधारमा मारिने मान्छेलाई जोगाउन लागेपछि कहाँ हुन्छ? त्यो न्यूनीकरण हुँदैन। मैले एउटा कुरा तपाईँको महत्त्वपूर्ण मिडिया मार्फतमा एउटा कुरा के भन्न चाहन्छु भने जबसम्म राज्य पूर्ण रूपमा समावेशी र समानुपातिक हुँदैन, समाजमा विभेद कायम रहन्छ, समाजमा असमानता कायम रहन्छ, समाजमा शोषित पीडित र शोषक जीवित रहन्छन्, तबसम्म समाजमा द्वन्द्व जीवित हुन्छ। द्वन्द्व जीवित भयो भने कसै न कसैले विद्रोह गर्छ। विद्रोह गर्यो भने शासन प्रणाली स्थायी हुँदैन। शासन प्रणाली स्थायी भएन भने समृद्धि हुँदैन। विगतको 70 वर्षको इतिहासमा हामीले 7वटा संविधान किन बनायौँ? अमेरिकामा सयौँ वर्षसम्म एउटा संविधानले हुने, जापानमा अमेरिकी जर्नलले बनाइदिएको संविधानले जापान आज तेस्रो आर्थिक वृद्धि भएको देश बन्ने, बेलै संविधानै नभएको देश आज कहाँ पुगेको छ? हामी संविधान बनाएका छौँ, फ्याँकेका छौँ, बनाएका छौँ, फ्याँकेका छौँ। कुनै न कुनै हिसाबले दलित, जनजाति, महिला, मधेसी, मुस्लिममाथि त विभेद छ नि, त्यसको न्यूनीकरण गर्ने काम कसको हो भने संविधान राज्यको मूल प्रवाहमा रहेका राजनीतिक दल, समुदाय जोसँग राज्यको एक्जिक्युटिभ छ त्यसले गर्ने हो।
त्यो चाहिँ कुन क्षेत्रमा हुन्छ यो खास दलितमाथिको विभेद अनि यस्ता निर्मम घटनाहरू चाहिँ
होइन, अब क्षेत्रभन्दा पनि होइन, जहाँ समाजमा चेतनाको स्तर न्यूनीकरण छ।
कुन समाज
के काठमाडौँमा आज पनि दलितहरूले त कोठा भाडा तिरेर निर्धक्क साथ दलित हुँ भनेर बस्न पाउने अवस्था छ? थाहा पाउने बित्तिकै भोलि दिन यहाँ मेरो त छोराले बिहा गर्ने भयो, अब चाहिँ कोठा दिनुहुन्न भन्ने मनोविज्ञान पनि त समाजको छ नि। विभिन्न बहाना गरेर दलित हो भन्ने थाहा पाइसकेपछि सुरुमा कोठा छ भन्ने, छैन भन्ने। त्यो एउटा कुरा के छ भने त्यसको वर्गीकरण कम होला, रुकुम रोल्पामा बढी होला, कर्णाली अञ्चलमा बढी होला, तर केही न केही रूपमा त राजधानीमा काठमाडौँमा पनि त छ नि, छ होइन। अनि अर्को कुरा के छ भने अझै पनि समाजको मनोविज्ञान परिवर्तन गर्न सकेनौँ, राजनीतिक परिवर्तन गऱ्यौँ, समाजको मनोविज्ञान परिवर्तन गर्न सकेनौँ। समाजको मनोविज्ञान परिवर्तन गर्नका निम्ति चेतना प्रवाह गर्ने दायित्व कसको? भइरहेका कानुनहरूको प्रभावकारी कार्यान्वयन, विद्यमान कानुनहरूको अझै ती कुराहरूलाई समाजका असमानता विभेदलाई हटाउनका निम्ति अझै कानुन ऐन नियमको संशोधन गर्ने र त्यसलाई सशक्त र प्रभावकारी बनाउने काम त राज्यको दायित्व हो नि।
तपाईँहरूले उठाउनु भएको छ त्यो कानुन संशोधन गर्नुपर्छ भनेर आवाजहरू?
हामीले पटक पटक संसदमा उठाएका छौँ। तपाईँ संविधानमा लेखेको दलित आयोग बनाउन त प्रधानमन्त्रीलाई 3 वर्षसम्म उहाँले बनाउनु भएन भने ऐन बनाउन त टाढाको कुरा हो नि, के उठाइएन? चौरजारी रुकुम घटनाको बारेमा संसदमा कुरा उठेन? पार्लियामेन्ट नेपाली काङ्ग्रेसले अवरुद्ध गर्यो नि। नेपाली काङ्ग्रेसको नेतृत्वमा संसद अवरुद्ध नहुने भएदेखि सरकारले के अरे संसदीय छानबिन समिति गठन हुन्थ्यो। संसदीय छानबिन समिति गठन नभएको भएदेखि सरकारले फौजदारी अभियोगमा यति बलियो ढङ्गले मुद्दा दायर गर्थ्यो?
मैले यति बिचमा काटेँ, जसरी रुकुम चौरजारी घटनामा तपाईँहरू तातिनुभयो त्यसरी अहिले पछिल्लो समय रुकुमको घटनापछि 8वटा दलित हत्या भएका छन्, तिनीहरू त सामसुम भइरहेका छन् नि, त उठिरहेका छैनन् कि?
होइन, यस्तो यसमा दुई तीनवटा कुरा हो। अब अहिले दलित समुदाय सडकमा आएर रगत बगाउन, पसिना बगाउने अवस्थामा छैन, किनभने देशमा बाढी पहिरो, कोभिड-19 को जस्तो दोस्रो विश्व के अरे यो शताब्दीकै सबैभन्दा ठुलो मानव सभ्यतामाथिको चुनौती नै थपिएको छ। एउटा अहिले सडकमा आएर कतिपय राजनीतिक क्रियाकलाप गर्न मानवीय संवेदना, मानवीय स्वभावले पनि संयमी हुनु जरुरी छ। लाखौँ लाख मान्छे संसारभरि मरिरहेका छन्, संसारभरिका सबै देशका राज्य राज्य संरचनाहरू लडिरहेका छन्, वैज्ञानिकहरू लडिरहेका छन् यसको। अनि दोस्रो कुरा आवाज उठाउने ठाउँ भनेको संसद हो। तर संसद त प्रधानमन्त्रीले छापामार शैलीमा त्यसको अन्त्य गरिसक्नुभयो। त्यसैले अहिले आवाज उठाउने ठाउँ चाहिँ तपाईँहरू जस्ता मिडिया, सामाजिक सञ्जाल, त्यसबाट त पर्याप्त रूपमा त दलित समुदायका मानिसहरूले आफूले प्रयोग गर्न सक्ने मिडियालाई त प्रयोग गरेकै छन् नि।
तर त्यसले दबाब सिर्जना त भएन नि, राज्यलाई केही पनि छोएन नि।
होइन, दबाब सिर्जना त यो सरकार त बहिरो सरकार हो नि। यो सरकारले तपाईँलाई थाहा छ, आज विदेशमा भएका नेपालीहरू नेपाल आउन नपाएर विदेश प्लेन खाली प्लेन फर्कियो। यो सरकारलाई बाटोमा आएर नेपालमा ल्यान्ड गर्ने बेला खाली प्लेन फर्कियो भन्ने थाहा हुन्छ। राज्यसँग भएको संयन्त्र विदेशमा गएको आफ्नो वायुयानका बारेमा त सरकारलाई थाहा छैन भने जनताको आवाज सुन्न सक्छ। सरकार त विगत 1-1.5 वर्षदेखि आन्तरिक द्वन्द्वमा रुमेल, त्यसैको चपेटामा नेपाली जनता परेका छन्, जातीय विभेदका घटना परेका छन्। आज कोभिड-19 को चपेटामा खान नपाएर मान्छे मरिरहेका छन्, क्वारेन्टाइनमा मान्छे मरेका छन्, आर्यघाटमा लास जलाएर 13 दिनको क्रिया सकिसकेपछि त्यो मान्छेको कोरोना पुष्टि भएको छ, मरिसकेपछि। त्योभन्दा सरकारका निम्ति लाजमर्दो कुरा के हुन्छ? त्यसैले यो बहिरो सरकारलाई भनेर केही पनि अर्थ छैन। यो सरकारको विकल्प खोज्नुको अर्को कुनै यो सरकारको विकल्प खोज्नुको अर्को कुनै ठाउँ छैन। विकल्प खोज्नु
जुन खाडल छ कथित माथिल्लो जात र कथित तल्लो जात भनिने समुदायको जुन खाडल छ, यसलाई अब पूर्ण रूपमा न्यूनीकरण गर्नको लागि हजुरहरूले केही योजनाहरू बनाउनु भएको छ, केही दबाब सिर्जना गर्ने केही तयारीहरू अथवा कसरी हुन सक्छ यसलाई?
होइन, यस्तो छ, यसमा दुई तीनवटा कुराहरू छन्। अहिले भइरहेका संविधानमा भएका विद्यमान कानुनहरू अझै संशोधन गर्नुपर्नेछ। मुख्य लडाइँ के हो भने राज्य सत्ताको साधन स्रोतमाथि र राज्य सत्ताको पहुँच र राज्य सत्ताको दोहनमाथि नै हो। राज्य सत्ताको पहुँच र दोहनमाथि सबै समुदायको, मैले कुनै समुदायले मात्रै गर्यो भन्न खोजेन, जुन समुदायको जनसङ्ख्याको प्रतिशत जुन समुदायको जति छ त्यसले राज्य सत्ताको दोहन, राज्य सत्ताको प्रयोग त्यति नै गर्नुपर्दछ। आज तपाईँ मन्त्रालयका सचिवहरूको सङ्ख्या हेर्नुहोस्, कुन समुदायका मानिसहरू बढी छ?
आज सर्वोच्च अदालतका न्यायाधीश हेर्नुहोस् कुन समुदायको सङ्ख्या बढी छ। आज तपाईँ अख्तियार, निर्वाचन आयोग, संवैधानिक आयोग, लोकसेवा आयोगमा हेर्नुहोस् कुन समुदायको प्रतिनिधित्व, आज राजदूत कुन समुदायको प्रतिनिधित्व, मन्त्रालयमा जानु सहसचिव, ठुल्ठुला निगमहरू, संस्थानहरूमा कुन समुदायको। मूल कुरा के हो भने जुन समुदायका मानिसहरूले, त्यसमा दुईटा कुरा छ, एउटा दुईटा तर्क, क्षमता नभइकन राज्य सत्ताको मूल प्रवाह ल्याउन सकिँदैन, योग्यता हुनु, संसद बन्ने योग्यता हुनु पर्यो, सचिव बन्ने योग्यता हुनु पर्यो भन्ने कुरा छ नि त। यदि योग्यता नभइकन पीठमा रहेको समुदायले ठाउँ पाउँदैन भने कहिले पाउने त? त्यसले त द्वन्द्व जीवित राख्छ नि। द्वन्द्व जीवित राख्यो भने त समाजमा त द्वन्द्व जीवित राख्यो भने त त्यो द्वन्द्वले जहिले पनि विद्रोह निम्ताउँछ। त्यसैले अहिले पनि मेजर कुरा के हो भने राज्य सत्तामाथिको दोहन, राज्य सत्तामाथिको राज्य सत्ताको चरित्र समावेशी र समानुपातिक बनाउनु पर्दछ। त्यो बनायो भने के हुन्छ भने विद्यमान कानुनहरूको पनि संशोधन हुन्छ, भइरहेका कानुनहरूको पनि प्रभावकारी कार्यान्वयन हुन्छ। त्यसलाई संशोधन गरेर कसैको एक थोपा रगत र पसिना नबगाई कुनै समुदायको, कुनै पार्टीको, कुनै दल विशेषको, कुनै व्यक्ति विशेषको, कुनै पेसा व्यवसाय विशेषको एक थोपा र एक रगत र पसिना नबगाइकन पनि समावेशी र समाज र सामाजिक न्यायसहितको समाजको निर्माण हुन्छ, समतामूलक समाजको निर्माण हुन्छ। जबसम्म त्यो हुँदैन तबसम्म खाडल जीवित रहन्छ। खाडल जीवित रह्यो भने द्वन्द्वको सम्भावना बढेर जान्छ। हिजो त्यही द्वन्द्वको मुद्दालाई मुद्दा बनाएर हामीले 62-63 सालको जनआन्दोलन गऱ्यौँ, त्यो मुद्दा पनि महत्त्वपूर्ण मुद्दा थियो। 10 वर्ष सशस्त्र युद्ध भयो, त्यो मुद्दा पनि महत्त्वपूर्ण मुद्दा थियो। आज ती मुद्दामाथि कहीँ कतै कुठाराघात त भएको कि होइन भनेर ती समुदाय जसले सशस्त्र विद्रोह बन्दुक बोके, जसले शान्तिपूर्ण आन्दोलनमा ज्यान आहुति दिए, ती मानिसहरूले सोध्नुपर्ने, सोच्नुपर्ने बाध्यता बनाएको छ नि त आज। ल, धन्यवाद तपाईँलाई पनि।